नेपालमा हामीले ब्याचलर डिग्री गर्छौँ, मास्टर डिग्री गर्छौँ, या भनौँ कुनै पनि खालको तपाईँको चाहिँ सिटिइभिटीबाट हामीले पिसिएल नर्सिङ अथवा कुनै पनि त्यो डिप्लोमा लेभलको पढाइ पास गर्छौँ। यहाँ हामीले इक्विभ्यालेन्ट गराउनको लागि कसरी गराउने?
अब
क्रेडेन्सियल इक्विभ्यालेन्सी भन्छ के अरे, होइन?
हजुर, इमिग्रेसनको लागि क्यानाडाको छवटा डिफ्रेन्ट अर्गनाइजेसन छ, होइन?
त्यो गर्नलाई ठ्याक्कै के गर्नुपर्छ?
धेरैले चिनेको र धेरैले गर्ने भनेको वेस, WES भन्ने छ। त्यस्तै युनिभर्सिटी अफ टोरन्टोले पनि गर्छ, होइन? त्यहाँ आइक्यास भन्ने पनि छ अर्को, जहाँबाट गरे पनि हुन्छ तपाईँले। अब वेसबाट गर्दाखेरि यदि तपाईँले राम्रोसँग एक्सप्लेनेसन गर्नु सक्नु भएन तपाईँको भने चाहिँ तपाईँको 4 वर्षकै ब्याचलर्स डिग्री अनि त्यसपछि 2 वर्षको मास्टर्स डिग्री भयो भने नि नेपालको डिग्रीलाई उनीहरूले एउटा चाहिँ ब्याचलर्स डिग्री अनि अर्को चाहिँ अरू एक वर्षको पोस्ट ग्रेजुएट भनेर दिने गरेछ। त्यही कुरा फेरि कतिपयको मास्टर्स पनि दिने गरेछ। सो यसमा चाहिँ तपाईँले राम्रोसँग विचार गर्नु भएन भने अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ, किनभने मास्टर्स डिग्री हुने बित्तिकै तपाईँको 7 पोइन्ट्स बढी हुन्छ दुईवटा डिग्रीको भन्दा, होइन? हुन त दुईवटा डिग्री भन्यो भने पनि एउटालाई के अरे ब्याचलर्स अनि पोस्ट ग्रेजुएट भन्यो भने पनि still it's better than bachelors, तर मास्टर्स भयो भने अलिकति बढी हुन्छ। अब त्यही कुरा आइक्याससँग जति मेरो क्लाइन्टहरूले गर्नुभएको छ, उहाँहरूले चाहिँ फेरि मास्टर्स नै पाउनुहुन्छ। त्यही दुईवटा अर्गनाइजेसन गभर्मेन्टले नै गरेको डेजिग्नेसन दिएको हो, त्यही फरक देखिन्छ। अब I don't know उहाँले डकुमेन्ट कम्प्लिट नगरेर हो या एक्सप्लेनेसन नगरेर हो, त्यो देखिन्छ, होइन? सो जसले पनि गर्दै हुनुहुन्छ यो क्रेडेन्सियल एसेसमेन्ट भन्छ त्यसलाई, होइन? एजुकेसनल क्रेडेन्सियल एसेसमेन्ट अथवा ECA पनि भन्ने गरिन्छ, जुन चाहिँ तपाईँले PR apply गर्दाखेरि गर्नै पर्ने हुन्छ। सो त्यो गर्दाखेरि तपाईँले रिसर्च गर्नुहोस् अनि यो मध्ये जसमा गरे पनि हुन्छ, होइन? आइक्यासले अलिकति ढिलो गर्छ अरे भन्ने सुनेको थिएँ। वेस्टले चाहिँ नर्मली 35।
यसमा कस्ट कति लाग्छ र प्रक्रिया के छ, तपाईँलाई जानकारीमा के छ?
अब अहिले सबै अनलाइनकै दुनियाँ हो, होइन? तपाईँले अनलाइनमा अकाउन्ट क्रिएट गर्ने, त्यहाँ भएको सबै तपाईँको डकुमेन्ट बुझाइदिने, त्यसपछि उनीहरूले सिधै युनिभर्सिटीबाट अफिसियल ट्रान्सक्रिप्ट पठाउनु लाऊ भन्छ। तपाईँले युनिभर्सिटीमा गएर रिक्वेस्ट गरेपछि उनीहरू पनि अफिसियल ट्रान्सक्रिप्ट खाममा छाप हानेर सिलबन्दी गरेर पठाउनु पर्ने हुन्छ।
तपाईँ आफैले व्यक्तिगत पठाउन चाहिँ पाउनु भएन?
तपाईँले आफैले चाहिँ पठाउनु पाएन, त्यो चाहिँ आधिकारिक नै हुनु पऱ्यो। त्यही भएर अफिसियल ट्रान्सक्रिप्ट भन्ने कारण त्यो हो, नत्र भन्दा त्यही कुरा त हामीसँग नै छ नि, उसले पठाउने पनि त्यही नै हो, होइन? छाप हानेर सर्टिफाई गरेर पठाउने हो। अनि उसले पठाएपछि चाहिँ उनीहरूलाई विश्वास भयो नि, नत्र भने बिचमै तपाईँ र मैले पठाउने भने त फेरि अर्को कृत्य होला भन्ने उनीहरूले, त्यही भएर त त्यो उनीहरूलाई राखेको हो। सो सिधै पठाउनु पर्ने हुन्छ। कतिपयले चाहिँ सिधै युनिभर्सिटीबाट इमेल पनि एक्सेप्ट गर्छ। यो कोभिडले गर्दाखेरि त्यति फाइदा चाहिँ भएको छ, पहिला पहिला गर्दैन थियो, ड्युरिङ the covid गर्यो।
ए।
अहिले पनि कतिपयले कन्टिन्यू गर्छ, कतिपयले चाहिँ पोस्टबाटै मागिरहेको छ, होइन? त्यो चाहिँ उहाँहरूले गर्दाखेरि उहाँहरूलाई सोध्यो भने थाहा हुन्छ। सो यो गर्नलाई त्यस्तो गाह्रो कुरा होइन। जसले गर्नु भएको छैन, म चाहिँ तपाईँहरू PR apply गर्ने हो भने गरिहाल्नुहोस् भन्छु कि, किनभने कहिलेकाहीँ यो 35 दिनमा नभएर तपाईँलाई 70 दिन पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ। यही कारणले गर्दाखेरि तपाईँको आएको चान्स छुट्यो भने त राम्रो भएन। अनि यो एकचोटि गरेपछि 5 वर्ष भ्यालिड हुन्छ कि, अनि 5 वर्षपछि सिद्धियो भने पनि फेरि रिन्यू गर्नु पाइन्छ।
ओके।
त्यसो भएकोले तपाईँहरूले गरिराख्नुहोस्।
मेरो विचारमा अराउन्ड 200, $250
ए, पैसाको कुरा गर्नुभएको थियो, हजुर, I think 245 कि यस्तै कति लाग्छ।
Canadian dollar.
हजुर, it is less than 300 for sure.